तपाईँहरू सबैलाई नमस्कार। सुमन घलेजीले कमेन्ट गर्नुभएको छ, गोर्खासका बेलायतमा भएका छोराछोरीको नेपालमा भएका छोराछोरी नाता नातिनी ओभर एज भएकाहरूको कुरा उठेको छ कि छैन होला दिदी भनेर सोध्नुभएको छ है। यो कुरा चाहिँ बारम्बार मैले पनि भन्ने गरेको छु र जो यो गोर्खा सत्याग्रह लगायत गोर्खा यो अभियन्ता सेटलमेन्ट राइट्सको अभियन्ताहरू हुनुहुन्छ नि, उहाँहरू सबैले भन्ने एउटै कुराहरू भनेको चाहिँ यो जुन सेटलमेन्ट राइट्स पाएको भनेको चाहिँ गोर्खा स्वयं उसको परिवार भन्नाले नाता नातिनीसम्म पुग्दैन, छोराछोरीसम्म चाहिँ पाउने भन्ने कुराहरू छ। यो चाहिँ हामीले एकदमै मनन गर्नुपर्ने हुन्छ। गोर्खाजका श्रीमती, छोराछोरी अहिले त एज रेस्ट्रिक्सन पनि हटाएको छ होइन, जुनै एजको पनि आउन पाउने व्यवस्था भइसकेको छ, तीहरू आउन पाउने व्यवस्था हो। यो नाता नातिनी भन्ने कुराहरू चाहिँ कस्तो हो भने, अन्डर 18 वर्षको चाहिँ यो चाइल्ड राइट प्रोटेक्सनको कारणले ल्याउन पाउने हो कि खासमा। अब 18 वर्षभन्दा मुनिको त पुरै डिपेन्डेन्ट भन्ने छ नि त युकेको लमा। 18 वर्षसम्म चाहिँ मजाले हेर्नुपर्छ, पढाउनुपर्छ, खानपान सबैमा अब त्यो चाइल्ड राइट्सले प्रोटेक्ट गरेको हुन्छ नि त। त्यही भएर चाहिँ 18 वर्षभन्दा मुनिको ल्याउन पाउने व्यवस्था भएको हो। खासमा यो सेटलमेन्ट राइट्सले चाहिँ यो कुराहरू गरेको छैन र अहिलेसम्म मेरो विचारमा नाता नातिनीको कुरा त्यति मजाले उठेको पनि छैन होला, कुराहरू भएको होला। किनभने अब छोराछोरी आउनु नपाएको भएर नाता नातिनी आउने व्यवस्था नभएको भएर कुरा चाहिँ उठेको होला। तर बल्ल त नाता छोराछोरीहरूलाई त सबैलाई आउनु दिएको थिएन होइन, एज ग्याप राखेको थियो, एज राखेको थियो, एजको रेस्ट्रिक्सन राखेको थियो, अन्डर 18 अन्डर 30 हुँदै अहिले बल्ल बल्ल यो एज रेस्ट्रिक्सन हटाएको छ है। अब नाता नातिनीको त अब होपफुली होस् होइन, तर अहिले चाहिँ हामीले आशा चाहिँ नगरौँ, आश गरौँ, भरोसा नपराउँ भन्ने चाहिँ भन्न चाहन्छु कि म। तपाईँहरूले कुरा मिलाएर बुझ्नुहोस् न है।